सम्माननीय सभामुख महोदय, ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 बाफियाको पहिलो संशोधन विधेयक छलफलको लागि आएको छ। वित्तीय क्षेत्रलाई व्यवस्थापन नियमन गरी ब्याङ्क तथा वित्तीय क्षेत्रको चाहिँ आम नागरिकहरूमा अझ एकदम विश्वसनीयता बढोस् भन्ने किसिमले यो विधेयक आएको छ। त्यसैले यो एकदमै स्वागत योग्य पनि छ। विशेष गरी वित्तीय अनुशासन सुशासन कायम राख्नको लागि ब्याङ्किङ व्यवसाय सञ्चालन गर्ने संस्थापक र सञ्चालक अनि ब्याङ्क तथा वित्तीय संस्थाबाट कर्जा लिने उद्योगी व्यवसायीहरू फरक फरक हुनुपर्ने धारणालाई केन्द्रमा राखेर यो विधेयक प्रस्ताव गरिएको छ, जुन अत्यन्तै स्वागतयोग्य छ। तथापि यसका प्रावधानहरू चाहिँ अलिकति बढी छलफल गरेर, अझ बढी तथ्य र प्रमाणका आधारमा छलफल गरेर पारित गरिनुपर्छ, किनकि यस विधेयकमा प्रस्तावित गरिएका केही पेचिला कुराहरू छन्, जस्तै अब परिभाषा खण्डको उल्लेख्य स्वामित्व भन्ने कुराहरू जुन पूर्ववक्ता मान्यज्यूहरूले राखिसक्नु भएको छ, त्यस्तै वित्तीय स्वार्थ पनि परिभाषा खण्डमै छ। अनि यो दफा 2 क 9 मा रहेको सम्बन्ध व्यक्तिको परिभाषा पनि छ। अनि दफा 18(1) मा उल्लेख भएको प्रावधान जुन छ ब्याङ्क तथा वित्तीय संस्थाको सञ्चालक हुन नपाइने विषय र दफा 52 जुन जोडिएको विषय हो, यहाँ कारोबार तथा कुनै कार्य गर्न नपाउने व्यवस्था चाहिँ अझ बढी पेचिलो रूपमा यो विधेयकमा प्रस्तुत भएको छ। त्यस्तै यो स्वतन्त्र सञ्चालक र महिला सञ्चालकबारे पनि यो विधेयक अलिकति उदार भएर आएको छ। तथापि यो विधेयकबारे केही मेरा टिप्पणीहरू छन्, म त्यो बुँदागत रूपमा राख्न चाहन्छु। जस्तो पहिलो कुरा चाहिँ यो बाफिया ऐन 2073 को दफा 14(1 मा सञ्चालक समितिमा 5 र बढीमा 7 जना सञ्चालकको सङ्ख्या तोकिएको छ। अनि अब फेरि प्रस्तावित विधेयकमा चाहिँ 14(3 मा सञ्चालक समितिमा कम्तीमा 1 जना महिलासहित 2 जना स्वतन्त्र सञ्चालक रहने व्यवस्था गरेको छ। यसको अर्थ चाहिँ ब्याङ्क तथा वित्तीय संस्थामा 5 जना सञ्चालक भए पनि 2 जना स्वतन्त्र सञ्चालक र 7 जना सञ्चालक भए पनि 2 जना नै स्वतन्त्र सञ्चालक हुने देखियो। त्यसैले सरसर्ती हेर्दाखेरि अलिकति स्वतन्त्र सञ्चालकको सङ्ख्या बढे तापनि सञ्चालक समितिको सङ्ख्या चाहिँ बढेन। त्यसैले यो कम्पनी ऐन 2063 को दफा 86(3 अनुसार नै सञ्चालक समिति चाहिँ 7 देखि 11 सम्ममा बढाउँदा उपयुक्त हुन्छ कि जस्तो लाग्छ। त्यस्तै कम्पनी ऐन 2063 तथा कम्पनी निर्देशिका 2072 ले चाहिँ स्वतन्त्र सञ्चालकको नियुक्ति चाहिँ साधारण सभाबाट हुने व्यवस्था गरिएको छ। तर यो बाफिया ऐनमा चाहिँ स्वतन्त्र सञ्चालक पनि सञ्चालक समितिले नै नियुक्त गर्ने भन्ने प्रावधान छ, यसलाई मिलाउनुपर्छ। स्वतन्त्र सञ्चालकको नियुक्ति चाहिँ साधारण सभाले नै गर्नुपर्छ, यसको अधिकार साधारण सभा नै हुनुपर्छ जस्तो लाग्छ। त्यस्तै सञ्चालक समितिको सङ्ख्या 7 देखि 11 राखेर सानो पुँजी लगानी गर्ने शेयरधनीबाट पनि सञ्चालक समितिमा प्रतिनिधित्व सुनिश्चित गर्नको लागि एउटा निश्चित अमाउन्ट, स्ट्यान्डर्ड अमाउन्ट 20,000 होइन कति एउटा स्ट्यान्डर्ड अमाउन्ट चाहिँ तोकेर त्यो सानो लगानी गर्नेहरूबाट पनि एकजना सञ्चालक समितिमा राख्दाखेरि।
मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहन्छु।
सभामुख महोदय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा विकसित प्रणाली, वित्तीय औजार, वित्तीय सुरक्षा, वित्तीय जोखिम लगायतका विषयहरूमा ब्याङ्क तथा वित्तीय संस्थाहरूको प्रभावकारिता व्यवस्थापन र नियमन गर्न पनि आवश्यक छ र संविधान बमोजिमै तिनैवटा तहको सरकारको वित्तीय अधिकारलाई पनि व्यवस्थित रूपमा कार्यान्वयन गरिनुपर्छ र यसै विषयको सम्बोधनमा अघिल्लो ऐनमा भएका केही कमी कमजोरीहरूलाई सुधार गरेर लैजाने उद्देश्यले यो विधेयक ल्याइएकोमा म सरकारलाई सर्वप्रथम त धन्यवाद दिन चाहन्छु। सभामुख महोदय, देशको वर्तमान आर्थिक स्थिति हेर्ने हो भने त्यति सन्तोषजनक चाहिँ छैन। ब्याङ्क तथा वित्तीय प्रणालीमाथि जनताहरूको दिन प्रतिदिन भरोसा घट्दै गइरहेको अवस्था छ। राष्ट्रिय अर्थतन्त्र उज्यालो भइसकेको अवस्था छैन। यस्तोमा देशको समग्र ब्याङ्किङ तथा वित्तीय प्रणालीको विश्वसनीयता अभिवृद्धि गर्न, ब्याङ्क तथा वित्तीय प्रणालीमाथि जनताको भरोसा पुनः कायम गर्न, राष्ट्रिय अर्थतन्त्रलाई सुदृढ बनाई स्वामित्व कायम गर्न, त्यसैगरी ब्याङ्क तथा वित्तीय संस्थाहरूको स्थापना, सञ्चालन, व्यवस्थापन, नियमन लगायतका कार्यहरूलाई व्यवस्थित गर्न पनि अत्यन्त आवश्यक छ र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय वातावरण तथा प्रविधिमा आएका परिवर्तनहरूलाई पनि आत्मसात गर्दै अघि बढ्नका लागि पनि प्रचलित कानुनमा समसामयिक संशोधन गर्न पनि आवश्यक देखिएको छ। त्यसैमा आधारित भएर म यहाँ मेरा पाँचवटा कुराहरू मात्र राख्न चाहन्छु। पहिलो नम्बरमा सभामुख महोदय, यो विधेयकमा ब्याङ्क र व्यवसायीलाई छुट्याउनु पर्छ भन्दै धेरै लामो समयदेखि आवाजहरू उठ्दै आएको थियो, त्यसलाई सम्बोधन गरिएको छ, जुन एकदमै राम्रो कुरा हो। ब्याङ्कमा व्यवसायीको लगानी भएमा स्वार्थ बाजिने समूहले नै पुँजीमा हाबी हुने अवस्था पनि आउँथ्यो। यसमा रोक लगाउन आवश्यक पनि थियो र विधेयकमा यसमा रोक लगाउन गरिएको प्रयास पनि एकदमै स्वागतयोग्य छ। यसलाई थप कडाई गर्दै स्वार्थ बाजिने समूहहरूलाई पनि ब्याङ्किङ व्यवसायमा संलग्न नै हुन नदिने व्यवस्था पनि संशोधन मार्फत गर्नुपर्छ जस्तो मलाई लागेको छ। र दोस्रो नम्बरमा सभामुख महोदय, विधेयकमा डिजिटल ब्याङ्किङको परिकल्पना गरिएको छ। नेपालमा केन्द्रित ब्याङ्क नेपाल राष्ट्र ब्याङ्कले डिजिटल मुद्रा ल्याउने भन्दै लामो समयदेखि अध्ययन गरिराखेको थियो। यो अध्ययनलाई अब सार्थकता दिने बेला समेत आएको छ। र तेस्रो नम्बरमा सभामुख महोदय, आशा छ यो विधेयकले खुला गरेको बाटोमा अब डिजिटल मुद्रा ल्याउने कुरालाई पनि प्राथमिकतामा राखिनेछ भन्ने कुरा। र चौथो नम्बरमा सभामुख महोदय, मलाई अलिकति समय दिन मैले अनुरोध गरेँ। र चौथो नम्बरमा यो विधेयकमा सञ्चालकको शैक्षिक योग्यता, त्यो सँगसँगै महिला सञ्चालकहरूको विषयमा पनि बोलिएको छ, यो पनि एकदमै राम्रो छ। र अन्तिममा सभामुख महोदय, संशोधनका लागि गरिएको प्रस्तावमा इजाजत प्राप्त संस्थाले कुनै पनि इजाजत प्राप्त संस्थाका कार्यकारी प्रमुख वा व्यवस्थापनमा रहेको पदाधिकारीहरूको अधिकांश स्वामित्व रहेको कम्पनी, संस्था वा फर्मलाई कुनै पनि किसिमको कर्जा प्रवाह गर्न नसकिने भनिएको छ। तर अधिकांश सेयर भन्नाले कति हो, त्यसको लागि पनि यो स्पष्ट परिभाषा विधेयकमा गर्नुपर्छ जस्तो लाग्छ।
मान्य सदस्य, समय सकिएको जानकारी गर्नुहुन्छ।
सकाइहाले सभामुख महोदय, कानुन छल्ने लुप होल्सहरू नराखी इजाजत पत्र प्राप्त संस्थाका प्रमुख वा पदाधिकारीहरूको यति प्रतिशत सेयर स्वामित्व रहेको संस्था वा कम्पनी वा फर्मलाई कर्जा दिन नमिल्ने भन्ने स्पष्ट व्यवस्था समेत गर्न।
मान्य सदस्य, समय सकेको जानकारी गराए।
हाम्रो देशमा विकासको पछिल्लो ट्रेन्ड हेर्ने हो भने बिना आधारका पूर्वाधारमा राज्यले सबैभन्दा धेरै लगानी गरिरहेको छ। लाभ र आवश्यकता समेत पुष्टि नगरी हरेक वर्ष नयाँ नयाँ योजनाहरू समावेश गरिरहेका हुन्छौँ। त्यो योजनाले के गर्छ, कसको लागि आवश्यक छ, आवश्यक छ कि छैन पनि थाहा हुँदैन, तर योजना घोषणा गर्नका लागि मात्र हामीलाई हतारो भइराखेको हुन्छ। सभामुख महोदय, हामीसँग सीमित स्रोत छ, सीमित बजेट मात्र छ, हामी सबैलाई थाहा छ, तर असीमित योजना घोषणा गरिरहेका हुन्छौँ हरेक वर्ष। सङ्घ प्रदेशदेखि स्थानीय तहसम्म हाम्रो बजेटको ठुलो हिस्सा भ्यू टावर, स्वागत गेट र कङ्क्रिटमा रहेको प्रतिमामा खर्च भइरहेको हुन्छ। सभामुख महोदय, हरेक जिल्ला जिल्लामा, गाउँ गाउँमा अहिले यस्तै विकासको ट्रेन्ड देखिन्छ। सभामुख महोदय, एकातर्फ बिना आधारमा पूर्वाधारका लगानी गरेर राज्यको अरबौँ अर्ब खेर गइरहेको छ, अर्कोतर्फ आवश्यक र आधारभूत पूर्वाधारको आवश्यकतामा काम नभएर जनताले दुःख पाइरहेका छन्। पर्याप्त र सुरक्षित सडक पूर्वाधारको अभाव जोखिम मोलेर यात्रा गर्न जनताहरू बाध्य छन्। आवश्यक स्थानमा पुल नभएर नागरिकले हरेक वर्ष ज्यान गुमाउन बाध्य हुन्छन्। अझ भनौँ, हरेक वर्ष आवश्यक स्थानमा पूर्वाधार निर्माण गर्न नसक्दा राज्यले जनताको हत्या गरिराखेको हुन्छ। सभामुख महोदय, हामीसँग राष्ट्रिय गौरवका आयोजनाहरू पनि धेरै छन्, तर सामाजिक आर्थिक मूल्याङ्कन नगरिएका आयोजनाहरू मात्र। राजनीतिक लाभका लागि राष्ट्रिय गौरवका आयोजनाहरू समेत घोषणा गरिदिन्छौँ हामी। स्रोतको सुनिश्चितता नगरी यस्ता घोषणा गरेर जनमानसमा अहिले त विकासप्रति नै अविश्वास सृजना हुन थालिसकेको छ। सभामुख महोदय, केही समय अगाडि म कोशी प्रदेशको मध्य पहाडी लोकमार्ग पुगेकी थिएँ। यतिका वर्ष भइसक्दा पनि उक्त आयोजना हालसम्म पूर्ण रूपमा सञ्चालनमा आउन सकिरहेको छैन। त्यसैगरी उत्तर दक्षिण लोकमार्गको नाममा कोशी कालीगण्डकी कर्णाली करिडोर वर्षौंदेखि अलपत्र अवस्थामा छ। मधेसको हुलाकी राजमार्ग पनि उस्तै बेहाल अवस्थामा छ। पूर्व पश्चिम विद्युतीय रेलमार्ग भनेर बाँडेको सपना त्यत्तिकै थन्किसकेको छ। सभामुख महोदय, यसले के प्रमाणित हुन्छ भने राष्ट्रिय गौरवका आयोजना पूर्वाधारमा समेत हामी गम्भीर हुन सकिरहेका छैनौँ, चिन्तित हुन सकिरहेका छैनौँ। सबै आवश्यक पूर्वाधार राज्यको प्राथमिकतामा पर्नुपर्छ। राष्ट्रिय गौरवका पूर्वाधार त अझ उच्च प्राथमिकतामा पर्नुपर्ने हो, तर वास्तविकता निराशाजनक छ। नेपालको पूर्वदेखि पश्चिमसम्मका राष्ट्रिय गौरवका आयोजनाहरू सम्बन्धी केही उदाहरणहरू सुनौ सभामुख महोदय। 1200 मेगावाट क्षमताको बुढी गण्डकी आयोजना सुरु गरिनेछ भनेर सुनेको करिब 10 वर्ष बितिसकेको छ। बजेटमा समावेश हुने गरेको छ, तर वर्षभरिमा केही काम नहुने रोग यो आयोजनालाई लागिसकेको छ। गत वर्ष तामझामले कार्यालय उद्घाटन भयो, त्यसपछि के हुँदैछ हालसम्म अत्तो पत्तो छैन। त्यसैगरी भेरी बबई आयोजनाको सुरुङ 5 वर्ष अघि छिचोलिएको भनी खुब धुमधामले प्रचार प्रसार गरियो, तर अहिले सो आयोजना हाम्रो पालामा पनि सम्पन्न हुन्छ कि हुँदैन भन्ने आशंका उब्जन थालिसकेको छ। बाँध, सुरुङ र विद्युत गृहको योजना अन्यल अवस्थामा छ, बजेट अझै पनि पर्याप्त छैन। सुनकोशी मरिन डाइभर्सन पनि भर्खरै सुरुङ छिचोलेको समाचार सुनियो। तर अन्य कामहरू बाँध, विद्युत गृहको निर्माण आदिबारे अन्यल कायम त्यत्तिकै छ। एउटा निश्चित टाइमलाइन र रूपरेखा बनाउन अझैसम्म पनि सकिरहेको छैन। त्यस्तै काठमाडौँ तराई मधेस द्रुत मार्गको निर्माण पनि कैयौँ वर्षदेखि जारी छ, तर यसको मुख्य चुनौतीको रूपमा रहेको ललितपुर स्थित खोकना सडकको स्थिति अझै पनि तय हुन सकिरहेको छैन। त्यसै गरी म 2 वर्षको हुँदादेखि सुरु गरिएको मेलम्ची आयोजनाको हालत त्यस्तै छ। हालसम्म 70 अर्बभन्दा बढी खर्च भइसक्यो सभामुख महोदय, तर काठमाडौँवासीले अझैसम्म पनि पानी पाउन सकिराखेका छैनन्। वर्षको 6 महिना अझैसम्म पनि बन्द गर्नुपर्ने स्थिति छ। त्यसै गरी सुदूरपश्चिमको भविष्यसँग जोडिएको पश्चिम सेती जलविद्युत आयोजना अहिले कहाँ छ, के हुँदैछ, कहिले निर्माण सुरु हुन्छ? राष्ट्रिय गौरव आयोजना भनिएको यो आयोजना त अहिले हराएको छ सभामुख महोदय। सर्वप्रथम त यसको खोजी गर्न आवश्यक छ। त्यसै गरी राष्ट्रिय गौरवको मानक हामीले केलाई मान्ने भनिरहँदा माथिल्लो तामाकोशीको उदाहरण सुन्ने गरिन्छ, तर यो कुन कोणबाट उपयुक्त, कुनै कोणबाट पनि उपयुक्त देखिँदैन सभामुख महोदय। 35 अर्ब लगानीमा निर्माण अवधि 5 वर्षमा सम्पन्न गर्ने भनिएको 85 अर्बमाथि पुगिसक्यो, 10 वर्ष नागिसक्यो। हामीले यसलाई मानक मान्ने हो भने राष्ट्रिय गौरवको आयोजनाको गलत नजिर स्थापित हुन्छ। तसर्थ म सभामुख मार्फत सरकारलाई 4वटा कुराको ध्यानाकर्षण गराउन चाहन्छु। 1, आधार बिनाका पूर्वाधारमा लगानी बन्द गरियोस्। 2, अपर्याप्त स्रोतको धरातल थाहा हुँदाहुँदै राजनीतिक लाभका लागि असम्भव योजनाहरू घोषणा नगरियोस्। 3, राष्ट्रिय गौरवका आयोजना प्रधानमन्त्री वा मन्त्रीको व्यक्तिगत इच्छा वा चाहनामा नभई एउटा कङ्क्रिट मापदण्डका आधारमा छनौट गरियोस्। र अन्त्यमा, स्रोतको सुनिश्चितता बिना पूर्वाधार आंशिक लगानी गर्नु नागरिकको लागि धोका हो। यो प्रविधि यसै वर्षबाट अन्त गरियोस्। धन्यवाद।
सम्माननीय सभामुख महोदय, राजनीति भनेको सेवा हो। राजनीतिलाई कमाई खाने भाँडो बनाउने होइन। स्मरण गराउन चाहन्छु, नेपालको संविधानको धारा 51(4) मा उल्लेख गरिएको छ, सार्वजनिक प्रशासनलाई स्वच्छ, सक्षम, निष्पक्ष, पारदर्शी, भ्रष्टाचार मुक्त, उत्तरदायी र सहभागितामूलक बनाउँदै राज्यबाट प्राप्त हुने सेवा सुविधा जनताको सम्मान र सहज पहुँच सुनिश्चितता गरी सुशासनको प्रत्याभूति गर्ने भनेर लेखिएको छ। तर त्यो हुन सकेको छैन। राज्यका मातहतमा रहेका सरकारी कार्यालयहरूमा नै भ्रष्टाचार भएको हुन्छ। म भन्न चाहन्छु, सभामुख महोदय मार्फत सरकारलाई सोध्न चाहन्छु, सार्वभौम संसदको सर्वोच्चता प्रशासन कसको हितमा प्रयोग हुँदैछ? आम जनताको, बिचौलियाको या सीमित नेता र व्यापारीको? सम्माननीय सभामुख महोदय, सरकारले प्रत्येक वर्ष बजेट वक्तव्यमा उल्लेख गरिएको हुन्छ, स्थानीय तहहरू पक्की सडक सञ्जालबाट नजोडिएका सडकहरू जोड्ने भनेर, तर अहिलेसम्म कुनै पनि स्थानीय तहहरूमा पक्की सडक हुन सकेका छैनन्। सभामुख महोदय, केन्द्रले स्थानीय सडक राष्ट्रिय राजमार्गसँग जोड्ने भनेर पटक पटक बजेट पनि छुट्याइन्छ। त्यसैले म सभामुख महोदय मार्फत सरकारलाई सोध्न चाहन्छु, 753वटा पालिकाहरूमध्ये कतिवटा पालिका पक्की सडक पुगे भए र कतिवटा बाँकी छन्? आर्थिक वर्ष 2081-82 को बजेट वक्तव्यमा 7 अर्ब 8 करोड छुट्याइएको छ। अब त्यो बजेट कुन कुन स्थानीय तहको लागि जाँदैछ, सरकारसँग म जवाब पाऊँ। सम्माननीय सभामुख महोदय, राज्यले मूल रूपमा न्यून आय भएकाहरूको लागि शिक्षा, स्वास्थ्य, आवास र सामाजिक सुरक्षाको जिम्मेवारी लिनुपर्छ। विपन्नताकै कारण कुनै पनि नागरिकलाई जीवनका आधारभूत आवश्यकताबाट वञ्चित हुन नपरोस्। कर्णालीका विकट गाउँहरूमा जन्मिएका बालक र त्यहाँको कष्टकर जीवन बिताइरहेका आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू र काठमाडौँमा जन्मिएका बालक र यहाँको जीवन बिताइरहेका नागरिक सरकारले बिर्सनु हुँदैन। भूगोल र वर्गकै आधारमा शिक्षा, स्वास्थ्य र स्वास्थ्य जस्ता आधारभूत नैसर्गिक अधिकारमा उनीहरूले विभेद खेप्नु नपरोस्। नागरिक जुनसुकै समुदायको भए तापनि आर्थिक कमजोर र कष्टकर जीवन बिताइरहेको छ भने त्यसको जिम्मा राज्यले लिनुपर्छ। सम्माननीय सभामुख महोदय, जातीय छुवाछुतको ऐन बनेको झन्डै 60-61 वर्ष भयो। देशमा जातकै कारण विभिन्न ठाउँमा यस्ता डरलाग्दा घटनाहरू घटिरहेका छन्। समाजमा यस्ता घटनाले राम्रो सङ्केत गर्दैन। हामीले समाजमा यस्ता खालका सामाजिक अपराध जन्य घटना घट्न नदिन र घटेमा अविलम्ब कानुनी कारबाही गर्न संयुक्त प्रेस विज्ञप्ति मार्फत दलित सांसदहरूले नेपाल सरकारसँग जोरदार माग गरेका छौँ। सम्माननीय सभामुख महोदय, विभेदको संवेदनशीलतालाई राज्य र नागरिक दुवैले सही ढङ्गबाट सम्बोधन गर्न सकिएन भने त्यसले नियन्त्रण गर्न नसकिने हिंसालाई जन्म दिन्छ। कुनै बेला जसको आन्दोलन विभेद र हिंसा विरुद्धको थियो, तर आज जातीय विभेद, वर्गीय, लैङ्गिक छुवाछुत तथा विभेदलाई घृणाभाव फैलाएर उद्वेलित गरियो। परिणामस्वरूप हजारौंको ज्यान गयो, दशौं परिवार विस्थापित भए, दशौं हजार विस्थापित भएका छन्। परिवर्तनका नाममा समाजमा परेका चिरा आज पनि बाँकी नै छन्, घटेका छैनन्, झन्झन बढेका छन्। धन्यवाद।
माननीय सदस्यहरू, आर्थिक वर्ष 2081-82 को राजस्व र व्ययको वार्षिक अनुमानमाथिको छलफलमा माननीय सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ। माननीय सदस्यहरू, अब माननीय अर्थमन्त्री वर्षमान पुनलाई आर्थिक वर्ष 2081-82 को राजस्व र व्ययको वार्षिक अनुमानमाथिको छलफलमा उठेका प्रश्नहरूको उत्तर दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, विगत वर्षमा गरिएका आर्थिक सुधारका उपलब्धिलाई संस्थागत गर्ने, बदलिँदो विश्व अर्थव्यवस्था र मुलुकको वस्तु र आवश्यकतालाई दृष्टिगत गरी उत्पादन र रोजगारीका अवसर सिर्जना गर्दै देशको अर्थतन्त्रलाई सबल र उत्थानशील बनाउने उद्देश्यको कार्यविषय स्पष्ट गरी आगामी आर्थिक वर्ष 2081-82लाई आर्थिक सुधारको वर्ष घोषणा गरिएको हो। यसका लागि विभिन्न 5 उद्देश्य, 5 प्राथमिकता, 5 रणनीति र 5 रूपान्तरणकारी क्षेत्र पहिचान गरी सोको कार्यान्वयनबाट बजेटले लिएको उद्देश्य लक्ष्य हासिल हुने विश्वास लिएको छु। सम्माननीय सभामुख महोदय, यो 4 दिनसम्मको बहसका सिलसिलामा खास गरी राजस्व र व्ययको अनुमानमाथिको छलफलमा माननीय सदस्यहरूले विभिन्न सुझावहरू, प्रोत्साहनहरू, आलोचनाहरू, प्रश्नहरू राख्नुभएको छ। त्यसको लागि म सम्माननीय सभामुख महोदय मार्फत माननीय सदस्यहरूलाई हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्दछु। माननीय सदस्यहरूले यस क्रममा मुख्य गरी विनियोजनतर्फ र राजस्वतर्फ गरेर सुझावहरू प्रस्तुत गर्नुभएको छ, आलोचनाहरू या टिप्पणीहरू गर्नुभएको छ। त्यसलाई मैले सरसर्ती जिज्ञासाहरूलाई यसरी यहाँ टिपोट गरेको छु। सिलिङभन्दा बढी ठुलो आकारको महत्वाकांक्षी र वितरणमुखी बजेट भन्ने पनि आएको छ। उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोग र सोभरेन वेल्थ फन्डको औचित्यताबारे पनि प्रश्न उठेको छ। पुराना कार्यक्रमको निरन्तरतामा कमी, उत्पादनशील क्षेत्रमा लगानी केन्द्रित हुन नसकेको, कृषिमा लगानी त घोषणा तर बजेट विनियोजनमा कमी, सूचना प्रविधिमा सुशासन र व्यवस्थापनलाई कसरी सम्बोधन गर्ने, प्रादेशिक सन्तुलन हुने गरी बजेट नआएको, पुँजीगत खर्च गर्ने क्षमता न्यून रहेको, सार्वजनिक ऋण रकमको दुरुपयोग सदुपयोग कसरी हुन्छ, स्रोतमा दिगोपना, अर्थ मन्त्रालयमा अभन्दा रकम धेरै रहेको, वित्तीय जवाफदेहिता वहनका कुराहरू, पूर्वाधार क्षेत्रमा बजेटको कमी, गण्डकी आर्थिक त्रिभुज परियोजनाको मोडालिटीमा स्पष्टताको माग, न्यून आर्थिक वृद्धि, न्यून बचत तथा लगानी र कम उत्पादनशील पुँजीका चर्चा, आर्थिक मन्दीलाई सम्बोधन नगरिएका, राष्ट्रिय गौरवको आयोजनाको बजेट घटाइएको, चालु खर्च अत्यधिक र वित्तीय व्यवस्थापनतर्फ खर्च बढ्दो, स्रोत सुनिश्चितता दिने तर बजेट विनियोजन नभई आयोजना अल्पत्र हुने अवस्थाहरू रहेको, गाँजा खेतीलाई व्यवस्थित गर्ने कुराहरू, मन्त्रालयगत विनियोजनमा असन्तुलन, आन्तरिक उत्पादन संरक्षण र बजार सुनिश्चितताका विषय जस्ता उठेका छन्। यसरी नै चालु खर्च नै राजस्व धान्न नसक्ने अवस्था, निर्माण व्यवसायको भुक्तानी समयमा नभएका कुराहरू, निजी क्षेत्रलाई प्रोत्साहन, आर्थिक सुशासनको पाटो फितलो जस्ता प्रश्नहरू, आलोचनाहरू या जिज्ञासाहरू यहाँ प्रस्तुत भएका छन्। त्यसै गरी आजका छलफलका अन्तिमसम्मका वक्ता मान्यज्यूहरूले खास गरी आर्थिक सुधारको नयाँ चरण भनिएको छ, यसमा अझै स्पष्टता भएन। त्यसै गरी कतिपय यो आर्थिक वृद्धिका सम्भावनाहरू र त्यसका आधारहरू पर्याप्त नभएका कुरा, त्यसै गरी वैदेशिक ऋण र सहयोग कसरी परिचालन हुन्छ जो कि अहिलेसम्मको तथ्यले त्यसलाई समर्थन गर्दैन भन्ने कुराहरू, ठुला आयोजना कहिले कसरी पुरा हुन्छन्, खर्च गर्ने आधार के हुन्, आर्थिक त्रिभुज के सम्भव छ या चाहिँ यो एउटा हावादारी मात्रै हो भन्ने खालका प्रश्नहरू लगायतका विषयहरू यहाँ चाहिँ प्रस्तुत भएका छन्। सम्माननीय सभामुख महोदय, राजस्वतर्फ राजस्व सङ्कलन महत्त्वाकांक्षी तथा लक्ष्य प्राप्त गर्न करका दरहरू हेरफेर गर्दा फलाम उद्योग सङ्कटमा पर्छ कि भन्ने प्रश्नहरू पनि आएका छन्। करको दायरा विस्तार गरिएन, विस्तार गर्नु पर्थ्यो भन्ने जस्ता प्रश्न पनि आएका छन्। स्पन्ज आयरन र बिलेटको भन्सार र अन्तशुल्क, त्यसै गरी त्यसबारे बाहिर उठेका या पनि प्रश्नहरू आएका छन्। कृषिजन्य वस्तुको आयातमा अग्रिम करका कुराहरू, कृषिजन्य आयातमा अग्रिम कर लाउँदा कृषि उद्योगमा पर्ने असरहरूका चर्चा भएका छन्। विद्युतीय सवारी साधनमा भएको कर वृद्धि, कर प्रशासन सुधार गर्ने विषयहरू, राजस्व नियन्त्रणका कुराहरू, त्यसै गरी चाहिँ आलु, प्याज र स्याउमा मूल्य अवृद्धि कर हटाइएको विषयहरू यहाँ उठेका छन्। त्यसै गरी चाहिँ यसमा कर प्रशासनमा थप सुधार कसरी गर्ने र त्यसै गरी चिनिया गाडीहरू खास गरी नेपाली सेनाले प्रयोग गर्ने अथवा अनुदान प्राप्त गरेका गाडीहरूमा आर्थिक विधेयकमा उल्लेख गरिएका कुराहरू पनि यहाँ आएका छन्। र इलेक्ट्रिक भेहिकलमा कर वृद्धि कतिपय मान्यज्यूहरूले यो कम भयो भन्ने जस्तो, कतिपय मान्यज्यूहरूले यो चाहिँ गर्नु हुँदैन भन्ने जस्ता कुराहरू पनि आएका छन्। त्यसै गरी चाहिँ खास गरी यो चाहिँ राजस्व सम्बन्धी कुराहरूमा अलिकति प्राइभेट सेक्टरलाई निरुत्साहित गर्ने खालको भयो कि अहिले आर्थिक अलि सङ्क्रमण अलि अप्ठ्यारो अवस्थामा जसरी प्रोत्साहित गर्नुपर्ने त्यो खालको होइन कि भन्ने आलोचना या टिप्पणीहरू पनि यहाँ आएका छन्। सामान्य सभामुख महोदय, म मान्य सदस्यहरूबाट उठाइएका यी जिज्ञासाहरूको बारेमा म सरसर्ती केही चर्चा गर्न चाहन्छु। बजेट तर्जुमा गर्दा नेपालको संविधान, सोह्रौं योजनाको सोच, जनतन्त्रको डेढ दशकको उपलब्धिको समीक्षा र विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकतामा माननीय सदस्यहरूबाट व्यक्त भएको रचनात्मक सुझाव, नेपाल सरकारको नीति तथा कार्यक्रम एवं नेपाल सरकारले अन्तर्राष्ट्रिय जगतमा व्यक्त गरेको प्रतिबद्धतालाई प्रमुख आधारको रूपमा ग्रहण गरी बजेट तर्जुमा गरिएको छ। त्यसरी नै मैले बजेट वक्तव्यमै स्पष्ट रूपले उल्लेख गरेको छु कि गठबन्धन सरकार हो, गठबन्धन सरकारका साझा कार्यक्रमहरू बनेका छन्, त्यसका कुराहरू विभिन्न विज्ञहरूसँग भएका छलफलहरू, त्यसै गरी अन्तर मन्त्रालयसँग भएका छलफलहरू र चाहिँ निजी क्षेत्र लगायतका सरकारवालासँग छलफल भएका कुराहरू, उहाँहरूका सुझावहरूलाई पनि यसमा व्यक्त गरिएको कुरा मैले बताइसकेको छु। अर्थतन्त्र चलायमान हुँदै गएको, निजी क्षेत्रको मनोबल बढ्दै गएकोले वित्तीय क्षेत्रबाट लगानी योग्य पुँजी थप परिचालन हुने, भर्खरै सम्पन्न भएको लगानी सम्मेलनमा व्यक्त भएका प्रतिबद्धता बमोजिम थप वैदेशिक लगानी परिचालन हुनेछ। यसै गरी विगतका वर्षहरूभन्दा आगामी आर्थिक वर्षमा पुँजीगत खर्चमा भएको वृद्धि, स्रोत सुनिश्चित गरेका आयोजना र सिर्जित दायित्व भुक्तानी तथा आगामी वर्ष सम्पन्न हुने आयोजनाका लागि आवश्यक रकम विनियोजन गरिएको छ। यस्तै बैंकिङ प्रणालीमा लगानी योग्य रकम वृद्धि तथा बाह्य क्षेत्र सुदृढ रहेको अवस्थाले सहज वातावरण सिर्जना भएको हुँदा बजेट प्रस्ताव गरेका नीति तथा कार्यक्रमको प्रभावकारी कार्यान्वयनबाट 6% आर्थिक लक्ष्य आर्थिक वृद्धि हासिल हुने विश्वास म दिलाउन चाहन्छु। यसमा पूर्ववक्ता मान्यज्यूहरूले थप यसमा जोड दिएर के आधार छ भन्ने चर्चा पनि भयो। गत वर्ष चालु वर्षमा गत वर्ष हाम्रो 1.9% आर्थिक वृद्धि भएको छ। चालु वर्षमा हाम्रो 3.9% को आर्थिक वृद्धि रहने अनुमान गरिएको छ। विभिन्न अन्तर्राष्ट्रिय संस्थाहरूले विभिन्न अनुमानहरू गरेका छन् र आगामी वर्ष आइएमएफले करिब 5% को ग्रोथ हुनेछ भनेर अनुमान गरेको छ। हामीले जति लगानी गर्दैछौँ, जस्तो लगानी मैत्री वातावरण बन्दै गएको छ, यस वर्षको जो आर्थिक समग्र सूचकहरू सुधार भएका छन् र बिस्तारै अर्थतन्त्र चलायमान भइरहेको छ र एउटा लयमा फर्किने क्रम छ। यो सबै अनुमानबाट, सबै घटनाक्रमबाट 6% आर्थिक वृद्धि हासिल हुन सक्छ भन्ने हामीले यहाँ प्रक्षेपण या अथवा लक्ष्य प्रस्तुत गरेका छौँ। यो लक्ष्य हासिल हुने पर्याप्त आधारहरू बनेका छन्, म यो राख्न चाहन्छु। सम्मानित सभामुख महोदय, मुलुकको चालु आर्थिक वर्षको कुल गार्सिक उत्पादनको आकार, सार्वजनिक वित्तको अवस्था र विगतका बजेटमा का आकारको तुलनामा बजेटको आकार महत्त्वाकांक्षी नरही सन्तुलित रहेको छ। म यसमा एउटा के तथ्य यहाँ स्पष्ट राख्न चाहन्छु भने, सम्माननीय सभामुख महोदय, यहाँ कतिपय मान्य सदस्यहरूले यो आकारको बारेमा चर्चा गर्नुभएको छ। यसमा गत वर्षको हाम्रो बजेट, चालु वर्षको बजेटको आकार 17 खर्ब 51 अर्ब 31 करोड थियो र यस वर्ष 18 खर्ब 60 अर्ब 30 करोड छ। यो भनेको 109 अर्बको फरक हो र हामी सबैलाई थाहा छ, हामीले डेटा पनि प्रस्तुत गरेका छौँ। 106 खर्ब, 106 अर्ब अथवा 1 खर्ब 6 अर्ब आगामी वर्ष हाम्रो सावा तथा ऋण भुक्तानी गर्नुपर्ने दायित्व छ। यसरी हेर्दा एकातिर, अर्कोतिर हेर्दा मध्यकालीन खर्च संरचनामा 19 खर्ब 50 अर्ब जतिको हाम्रो 19 खर्ब 50 अर्बको आकारमा आगामी वर्षको बजेटको आकार हुन्छ भनेर 3 वर्ष अगाडि नै प्रक्षेपण गरिएको छ, अनुमान गरिएको छ। जतिखेर सायद अहिलेको समीकरण पनि थिएन, फरक खालको समीकरण थियो। गत वर्ष त्यसमा मध्यकालीन खर्च संरचनामा त्यही 19 खर्ब 50 अर्बको प्रक्षेपण गरियो भन्दा त 19 खर्ब 50 अर्बको बजेट आउँछ आगामी वर्षको लागि अनुमान गरियो, तर हामीले 18 खर्ब 60 अर्ब प्रस्तुत गर्यो भन्दा धेरै विज्ञहरूले सन्तुलित भयो, यथार्थवादी भयो, तथ्यमूलक भयो भन्ने कुरा यसैबाट पनि भनिएको कुरा हो। त्यस अर्थमा यो कुनै आकार ठुलो भयो, महत्त्वाकांक्षी भयो, यसले कुनै आधार टेकेन भन्ने कुरोमा कुनै तर्क छैन। यसमा अलिकति पूर्वाग्रही खालको टिप्पणी भयो या अलिकति हचुवा टिप्पणी भयो भन्ने मलाई लाग्छ। सम्मानित सभामुख महोदय, बजेटको कार्यदिशा अर्थतन्त्रलाई थप चलायमान बनाउन, निजी क्षेत्र समेतको मनोबल बढाउने रहेकोले बजेट वितरणमुखी नभई उत्पादनमुखी रहेको विश्वास दिलाउन चाहन्छु। आगामी आर्थिक वर्षका लागि कुल खर्च 18 खर्ब 60 अर्ब 30 करोड विनियोजन गरिएको छ। यो खर्च अनुमान चालु आर्थिक वर्षको विनियोजन तुलनामा 6.2% मात्र बढी हो। चालु आर्थिक वर्ष 2080-81 मा चालु खर्च 65.2%, पुँजीगत खर्च 17.2% र वित्तीय व्यवस्थापनमा 17.55% रहेकोमा आगामी आर्थिक वर्ष चालु खर्च 61.31%, जो 65.2% वर्ष छ भने आगामी वर्ष 61.31 भन्दा चालु खर्च घटाइएको करिब 4% घटाइएको स्पष्ट तथ्याङ्कले बताउँछ।
पुँजीगत तर्फ 18.94% जो गत चालु वर्ष 17.25 छ, आगामी वर्ष 18.49% प्रस्ताव गरिएको छ भन्दा पुँजीगत खर्च बढाइएको तथ्यले नै बताउँछ। वित्तीय व्यवस्थापनतर्फ 19.74% प्रस्ताव गरिएको छ। चालु आर्थिक वर्ष 80-81 तुलनामा चालु खर्चतर्फ न्यून बजेट विनियोजन गरिएको छ भने पुँजीगत खर्चतर्फ बजेट वृद्धि गरिएको छ। यसै गरी प्रदेश र स्थानीय तहमा राजस्व बाँड र अनुदान गरी रु 5 खर्ब 67 अर्ब अर्थात् कुल विनियोजनको 30.5% वित्तीय हस्तान्तरण गर्ने सुनिश्चितता जनाइएकोले प्रदेश स्थानीय तहमा जाने रकममा पनि चालु आर्थिक वर्षभन्दा बढी नै विनियोजन गरिएको छ। सो रकमबाट सञ्चालन हुने क्रियाकलाप तथा सङ्घीय सरकारको कार्यक्रमबाट सञ्चालन गर्ने क्रियाकलापबाट प्रादेशिक सन्तुलन निर्माणमा योगदान पुग्ने अपेक्षा गरिएको छ। आगामी वर्ष पुँजीगत खर्च गर्ने क्षमता वृद्धि गर्न तथा बजेट कार्यान्वयनलाई प्रभावकारी बनाउन, आयोजना अवधिभर आयोजना प्रमुख सरुवा नगर्ने, राष्ट्रिय प्राथमिकताका आयोजनामा दुई सिफ्टमा काम गर्ने, विकास आयोजना कार्यान्वयन सम्बन्धी कानुन तर्जुमा गर्ने, बजेट कार्यान्वयन कार्ययोजना असार मसान्तभित्र तयार गर्ने र आवश्यक कार्यविधि मापदण्ड निर्देशिका 2081 श्रावण मसान्तभित्र तयार गर्नुपर्ने व्यवस्थाले पुँजीगत खर्चमा सुधार हुने तथा बजेट कार्यान्वयन उपलब्ध हुने विश्वास गरिएको छ। विगतमा सुरु गरिएका आर्थिक सुधारका उपलब्धिलाई संस्कार गर्दै बदलिँदो विश्व अर्थव्यवस्था र नेपालको वस्तु र आवश्यकतालाई दृष्टिगत गरी अर्थतन्त्रलाई सबल र उत्थानशील बनाउने उद्देश्यबाट राष्ट्रिय अर्थतन्त्रको सम्भाव्यता विश्लेषणको आधारमा आर्थिक वृद्धिका प्रमुख सम्भाग क्षेत्र पहिचान गरी उच्च दरको आर्थिक वृद्धि हासिल गर्न र एकीकृत आर्थिक कोरिडोर विकास, डिजिटल अर्थतन्त्रको विस्तार र हरित अर्थतन्त्रको आधार निर्माण गर्न नयाँ चरणको आर्थिक सुधारका लागि उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोग गठनको व्यवस्था गरिएको हो। सम्माननीय सभामुखज्यू, यसमा मान्यज्यूहरूबाट विभिन्न सुझावहरू टिप्पणीहरू पनि भएका छन्। निश्चय पनि हामीले विगतमा उदार अर्थतन्त्र, बजार अर्थतन्त्रलाई अपनायौँ, त्यसका राम्रा राम्रा पक्षहरू छन्, त्यसलाई हामी आत्मसात गर्दै नयाँ चरणको सुधार योजना अगाडि बढाउँछौँ। त्यसै गरी विगतका हाम्रा सुधारहरूका सीमाहरू पनि देखिएका छन्। हामी आफै पनि अनुभव गरेका छौँ, त्यो सीमाहरूलाई हामीले आत्मसात गर्दै सीमाहरूलाई हटाएर हामी नयाँ चरणको आर्थिक सुधारमा जान्छौँ। खास गरी नयाँ संविधान जारी भइसकेपछि हामीले उत्पादन वृद्धि गर्ने, उत्पादकत्व वृद्धि गर्ने र रोजगारी सिर्जना गर्ने खालको उद्यमशील खालको, उत्थानशील खालको हाम्रो अर्थतन्त्रको माग गरेको छ। संविधानले त्यो खालको दिशानिर्देश गरेको छ र यो चाहिँ हामीले उत्पादन वृद्धि गर्ने खालको अर्थतन्त्र भनेको निश्चय पनि राष्ट्रिय अर्थतन्त्र हो। अघि पनि मान्यज्यूहरूले विभिन्न सन्दर्भमा चर्चा गर्नुभएको थियो हाउसमा कि हाम्रो अहिले उद्योग क्षेत्रको योगदान हाम्रो अर्थतन्त्रमा निकै कम छ भनिरहेको छ। त्यसको अर्थ हाम्रो औद्योगिकरण हाम्रो पछि परिरहेको छ र हामीले हाम्रो विशेषतामा, हाम्रो सन्दर्भमा छिमेकी ठुला ठुला अर्थतन्त्रहरू छन्, विश्वको उत्पादन पावर हाउसको रूपमा छिमेकीहरू रहेका छन्, त्योसँग हामी निश्चय सबै क्षेत्रमा प्रतिस्पर्धा गर्न सक्दैनौँ, तर केही क्षेत्रमा हामी अवश्य पनि सक्छौँ। पछिल्ला दिनमा हामी एक दशकमै आत्मनिर्भरता हासिल गऱ्यौँ, अझ निर्यात पनि गऱ्यौँ। सिमेन्ट क्षेत्र जो चाहिँ हामीसँग चाहिँ खानी हामीसँगै छ, हामीसँग विद्युत पर्याप्त हुँदै गएको छ र हाम्रो आफ्नै कच्चा पदार्थ, आफ्नै विद्युत लगायतका सबै प्रयोग गरेर हामी त्यसमा चाहिँ आत्मनिर्भर बनेका छौँ पछिल्लो चाहिँ डेढ दशकमा र हामी निर्यात गर्न सक्ने अवस्था। यस्ता केही क्षेत्रहरू छन् जुन उत्पादनमूलक उद्योगहरू जहाँ जहाँ चाहिँ हामी प्रतिस्पर्धा गर्न सक्छौँ, त्यस्ता हामी पहिचान गरेर त्यसतिर हामी जोड दिन चाहन्छौँ एकातिर। अर्कोतिर चाहिँ हामीले पर्यटन क्षेत्रमा हामीले राम्रो प्रतिस्पर्धा गरिरहेका छौँ, गर्न सक्छौँ कि छिमेकमा, दुवै छिमेकमा, खास गरी उत्तरतिरको छिमेकमा विभिन्न सन्दर्भमा मैले आफ्नो चाहिँ डेटाहरू चर्चा गर्ने गरेको झन्डै 14 करोडसम्म चाहिँ पर्यटकहरू निस्किने गरेको छ। 2019 को डेटा हेऱ्यौँ भने गत वर्षसम्म हेऱ्यौँ भने 8-10 करोडको सङ्ख्यामा चाहिँ विदेश भ्रमणमा निस्किरहेको छ चिनिया पर्यटकहरू। यस वर्षको भारतीय बजार हेऱ्यौँ भने भारतीय पर्यटकहरू झन्डै 5 करोड बाहिर निस्किने आँकडा देखाइरहेको छ। त्यो हाम्रो लागि असाध्यै प्रतिस्पर्धाको क्षेत्र अथवा हामीले आकर्षण गर्न सक्ने क्षेत्र हो। हामीसँग त्यस्ता पूर्वाधार छन्, पर्यटनका सम्भावना छन्, धार्मिक सांस्कृतिक पर्यटनका सम्भावना छन्, अनि ऐतिहासिक पर्यटनका सम्भावना छन्, अरू साहसिक पर्यटन, खेल पर्यटन, स्वास्थ्य पर्यटन, शिक्षा पर्यटन, धेरै सम्भावनाहरू छ। र हामीले बजेटमा प्रस्तुत गर्यो कि हामी विवाह गन्तव्यको रूपमा, त्यसै गरी चाहिँ बर्डिङ सेन्टरहरू, हबहरूको रूपमा र यस्तै विभिन्न खालका हाम्रा सम्भाव्य ठाउँहरूलाई औद्योगिक पर्यटन क्षेत्रमा परिवर्तन गर्न सक्छौँ भनेर प्रस्तुत गरेका छौँ। त्यो सम्भावना छ जसमा हामी छिमेकी अर्थतन्त्रको विकासको हामी फाइदा लिन सक्छौँ भन्ने हाम्रो विश्वास हो। र यो सबै कुरोहरूलाई हामीले चाहिँ खास गरी चाहिँ IT सेक्टरमा पछिल्लो समय राम्रो राम्रो गरेका छौँ, जसको चर्चा गरेका छौँ। हामीले अध्ययन गर्ने प्रस्तुत गरेका छौँ। IT सेक्टरमा लागिरहेका उद्यमी व्यवसायी साथीहरूसँग लामो छलफल अन्तर्क्रिया, त्यसै गरी हाम्रा निकायहरूले गरेका डेटाहरूकै आधारमा आगामी 10 वर्षलाई हामीले चाहिँ IT दशकको रूपमा, त्यसै गरी 10 वर्षमा हामी कम्ती पनि 5 लाखलाई प्रत्यक्ष रोजगार, 10 लाखलाई अप्रत्यक्ष रोजगार दिन सक्ने हामीले पर्याप्त तथ्यहरू, आँकडाहरू पाएका छौँ। त्यसलाई त्यो क्षेत्रलाई प्रमोट गर्न खोजेका छौँ र हामी आगामी 10 वर्षमा 30 खर्ब बराबरको IT प्रडक्टहरू निर्यात गर्न सक्ने अध्ययनहरूले देखाएको छ। त्यो सेक्टर हामी प्रतिस्पर्धा गर्न सक्ने छ। हाम्रो अवस्थितिले पनि कुनै बेला चाहिँ सिङ्गापुरको चर्चा हुने गर्थ्यो, पश्चिमा सेयर मार्केटहरू या चाहिँ वित्तीय केन्द्रहरू रात पर्दै जाँदा पूर्वीय मार्केट अथवा सिङ्गापुर चाहिँ एउटा उज्यालो हुँदै जान्थ्यो। न्युयोर्क या चाहिँ लन्डन स्टक मार्केटहरू या फाइनेन्सियल सेन्टरहरूमा चाहिँ रात पर्दै गर्दा त्यहाँका मान्छे सुत्दै गर्दा पूर्व उठ्दै गर्थ्यो। त्यसैले त्यो भौगोलिक अवस्थितिलाई लिएर सिङ्गापुरियनहरूले आफूलाई चाहिँ फाइनेन्सियल हबको रूपमा विकास गरे, आफ्नो अवस्थितिलाई सही रूपले उनीहरूले क्यास गर्न सके भन्ने चर्चा गरिन्छ। ठिक त्यस्तै रूपले अब IT सेक्टरमा खास गरी हामीसँग आइरहेको जनशक्ति वार्षिक रूपले 10,000 प्राविधिक जनशक्ति ग्रेजुएट हुने गर्छ हाम्रोमा। त्यसै गरी हामीले ब्रेन ड्रेन भयो, विदेश गयो, हाम्रो राम्रो शक्ति भन्ने जनशक्ति भन्दै आएका छौँ। आज हामी डायस्पोरामा रहेको ब्रेन हामीसँग यहाँका उद्यमशील युवाहरू जोड्न सम्भव भइरहेको छ। IT sector पछिल्लो समयमा तीव्र विकास त्यही कारणले सम्भव भएको छ। त्यसैले हामीले जति चिन्ता गऱ्यौँ बाहिर हाम्रो जनशक्ति गयो हो, अवसर हुँदासम्म जान्छ, अझ राम्रो राम्रो अवसर हुँदासम्म देशभित्रै जतिसुकै अवसर बनाए पनि थप अवसर पाउँदा, अझ राम्रो राम्रो अवसर पाउँदा यो यस खालका माइग्रेसन चलिरहेको रोक्न सक्दैन। तर हामीले देशभित्र नै अवसरहरू सिर्जना गर्ने, सम्मानजनक चाहिँ श्रमको अवस्था बनाउने सम्भावना देखिएको छ। त्यसमा खास गरी IT सेक्टरलाई हामी यहाँ प्रवर्धन गर्न खोजिएको छ। यसै गरी चाहिँ हामी खास गरी चाहिँ हाइड्रो सेक्टरमा यस्तो चाहिँ आर्थिक मन्दीको अवस्थामा पनि हामी चाहिँ लगभग 16% ग्रोथ रेट चाहिँ यो वर्ष चाहिँ वृद्धि भइरहेको छ। आगामी वर्ष केले हो यो 6% हासिल गर्न 900 मेगावाट हामी विद्युत उत्पादन गर्छौँ। हामी सिस्टममा जोड त्यसले चाहिँ हाम्रो ग्रोथलाई, हाम्रो वृद्धिलाई सघाउँछ। यो चाहिँ हामी करिब ग्यारेन्टी जस्तै हो, आउँछ आगामी वर्ष 900 मेगावाट यहाँ तथ्य नै हामी प्रस्तुत गरेका छौँ। यसै गरी चाहिँ अरू औद्योगिक क्षेत्र, अरू क्षेत्रहरूमा पनि राम्रो राम्रो सम्भावना छ र कृषिलाई एउटा आधारको रूपमा हामी यसमा चाहिँ कृषि दशकको रूपमा अगाडि बढाउने। कृषि दशकको कुरा गरिराख्दा अलिकति यहाँ चर्चा पनि भयो कि कृषि मन्त्रालयले लगानी कम, निश्चय पनि कृषि भनेको कृषि मात्रै होइन, सिँचाइ छ, अरू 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 पूर्वाधारहरू विद्युतीकरण गर्नुपर्छ कृषि सिँचाइको लागि, अरू पनि छन्। तर साथसाथै कृषिमा अलिकति केही कम हो कि भन्ने आएको छ। यसमा के भएछ भने हामीले पनि तथ्य हेऱ्यौँ। गत वर्षभन्दा अहिले खास गरी यो मलको अन्तर्राष्ट्रिय बजार मूल्य कम भएको छ, जसले चाहिँ चालु वर्षभन्दा चालु वर्षकै जति चाहिँ मल सप्लाई गर्दा पनि अलिकति बजेट कम अथवा त्यसमा मूल्यका कारणले कम देखिएको छ र ठ्याक्कै कृषि मन्त्रालयको बजेट कम देखिएको जस्तो हो, यथार्थमा कम छैन र हामीले पर्याप्त जोड दिएका छौँ। मेरो सन्दर्भ कहाँ थियो भने कृषि क्षेत्रको चाहिँ हामी एउटा बेसको रूपमा हामी त्यसलाई चाहिँ जोड गरेका छौँ। त्यति मात्रै होइन, कृषि क्षेत्रमा प्राइभेट सेक्टरलाई लिएर आउने करार खेती लगायतका अरू विधिहरूबाट कि किसानहरू, सरकार, प्राइभेट सेक्टर जो उद्यमी छन्, व्यवसायी छन्, उद्योग चलाएका छन्, प्रोसेसिङ उद्योग लगायत विभिन्न कृषि उद्योगहरू चलेको त्यसलाई प्रोत्साहन गर्ने नीति यसमा राखिएको छ। सरकार एक्लैले गर्छ भन्ने छैन, निजी क्षेत्रलाई पनि यसमा आबद्ध गरिनेछ, सम्बद्ध गरिनेछ भनिएको छ। सभामुख महोदय, विगतमा यसरी हामी चाहिँ नयाँ चरणको आर्थिक सुधार भनेको हामी चाहिँ जो तीव्र आर्थिक विकासका सम्भावना भएका क्षेत्रहरू हामी पाँच रूपान्तरणका क्षेत्र पहिचान गरेका छौँ। त्यसलाई अगाडि राखेर अरूलाई सहयोगी बनाएर लान खोजेको। त्यसले अन्ततः उत्पादन वृद्धि हुन्छ, उत्पादकत्व वृद्धि हुन्छ, रोजगारी सिर्जना हुन्छ र अर्थतन्त्र हाम्रो समग्र देश समृद्धितिर जान्छ। त्यो सामाजिक न्यायमा आधारित हुनेछ र जसले समाजको आधार बनाउँछ। यो खालको चाहिँ हामी नयाँ चरणको आर्थिक नीतिको दिशानिर्देश हो। तर यस सम्बन्धी कुन क्षेत्रमा कस्तो सम्भावना डिटेल तथ्य तथ्याङ्कहरूसहित एउटा सुझाव पनि आओस् भनेर हामी आयोगको परिकल्पना गरेको। यसको अर्थ राजनीतिक नेतृत्व नयाँ चरणको सुधार बारेमा अस्पष्ट भएर होइन, संविधानमा स्पष्ट छ, राजनीतिक नेतृत्व स्पष्ट छ, सरकार स्पष्ट छ र त्यो रूपले हामी अगाडि बढ्छौँ। सरकारका सम्पत्तिलाई मौद्रीकरण गर्ने क्रममा विभिन्न मुलुकहरूले सोभरेन वेल्थ फन्ड स्थापना गरी प्रतिफलयुक्त क्षेत्रमा लगानी गरेका छन्। नेपालले यस्ता नयाँ नयाँ उपकरण जारी गरी पुँजी परिचालन गर्न आवश्यक भएको हुँदा नेपालमा प्राप्त हुने विप्रेषणलाई यस्ता फन्ड मार्फत परिचालन गरेर बजेटमा समावेश गरिएको हो। सार्वजनिक खर्च घटाउने उद्देश्यले सरकारी कार्यालयको सेवा प्रवाह, जनशक्ति, कार्यक्षेत्र र कार्यबोझ लगायतको आधारमा संरचना तथा भौतिक पूर्वाधारको मापदण्ड तयार गरी आवश्यकता र औचित्यका आधारमा एक आपसमा गाभ्ने वा खारेज गर्ने सार्वजनिक खर्च पुनरावलोकन आयोगको सुझाव क्रमशः कार्यान्वयनमा ल्याइनेछ। आगामी आर्थिक वर्षको लागि राष्ट्रिय गौरवको आयोजना, प्राथमिकता प्राप्त आयोजना तथा स्रोत सुनिश्चित भएका आयोजनाहरूमा स्रोतको कमी हुन दिइने छैन। वैदेशिक सहायतातर्फ चालु आर्थिक वर्षभन्दा सामान्य वृद्धि गरी पूर्व तयारी अवस्थामा रहेका आयोजना तथा कार्यक्रमका लागि मात्र सहायता रकम प्रस्ताव गरिएको छ। यसै गरी विकास सहायताबाट सञ्चालित आयोजनालाई केन्द्रित गरी सघन अनुगमन प्रणाली विकास गरिएको एवं विकास सहायतामा हाम्रो उपयोग क्षमता बढाउन प्रोजेक्ट रेडिनेस फिल्टर उपयोग गरी आयोजना सम्झौता गर्दा आयोजना कार्ययोजना समावेश गर्ने व्यवस्था मिलाइने हुँदा वैदेशिक अनुदान र ऋण परिचालनमा गुणात्मक फड्को मार्ने अपेक्षा गरेको छु। निजी क्षेत्रसँगको सहकार्यमा सबै प्रदेशलाई विशिष्टीकृत आर्थिक केन्द्रको रूपमा विकास गर्ने गरी कार्यक्रम प्रस्ताव गरिएको छ। यसै गरी एकीकृत विकासको अवधारणा अनुरूप नमुना विकास अभियान सञ्चालन गर्न भरतपुर, बुटवल, पोखरालाई तीनवटा कोणमा राखी गण्डकी आर्थिक त्रिभुज परियोजना कार्यक्रम ल्याइएको हो। यस कार्यक्रमबाट यातायात पूर्वाधारको निर्माण, निजी क्षेत्रको साझेदारीमा औद्योगिक विकास निर्माणका साथै प्रचुर सम्भावना का क्षेत्र ऊर्जा, कृषि तथा पर्यटनको विकास एवं रोजगारीका अवसर सिर्जना हुने विश्वास लिइएको छ। चालु आर्थिक वर्षको विनियोजन आगामी आर्थिक वर्ष शिक्षा क्षेत्रमा करिब 6 अर्ब र स्वास्थ्य क्षेत्रमा करिब 3 अर्ब बढी बजेट विनियोजन गरिएको हुँदा शिक्षा तथा स्वास्थ्य क्षेत्रलाई उच्च महत्त्व एवं प्राथमिकता दिई बजेट विनियोजन गरिएको छ। पश्चिम रुकुम र जाजरकोट जिल्लामा गएको भूकम्पबाट भएको क्षति पुनर्निर्माण, उत्पादन तथा रोजगारी कार्यक्रम साथै एमसीसँग सम्बद्ध एमसीए नेपाल अन्तर्विद्युत प्रसारण आयोजना समेतका लागि अर्थ मन्त्रालयको अर्थ वित्त शीर्षमा केही थप बजेट रहन गएको हो। उक्त बजेट अर्थ मन्त्रालयले खर्च गर्ने होइन। यसमा चाहिँ रुकुम, पश्चिम र जाजरकोटमा गएको भूकम्पको पुनर्निर्माणलाई झन्डै 22 अर्ब प्रस्ताव गरिएको छ। एमसीएको लागि 11 अर्ब चाहिँ काउन्टर पार्ट फन्ड राखिएको छ। त्यसै गरी चाहिँ यो चाहिँ रोजगार उत्पादन रोजगारी कार्यक्रममा 7 अर्ब राखी यो रकमहरू पनि अर्थवित्तमा रहेको हुनाले मान्यज्यूले राख्नुभएको जस्तो सबै अर्थले आफै राखेर खर्च गर्न खोजेको होइन। म यो तथ्य पनि यहाँ राख्न चाहन्छु। जलवायु परिवर्तनलाई उच्च प्राथमिकता राखेर जलवायु अनुकूलन र न्यूनीकरणका कार्यक्रम सञ्चालन गर्नेछ। जलवायु परिवर्तनबाट परेको असरलाई एकीकृत र सन्तुलित रूपमा सम्बोधन गर्न राष्ट्रिय जलवायु परिवर्तन व्यवस्थापन कार्यक्रम सञ्चालन गर्नेछ भने वातावरणीय न्यायको सिद्धान्त अनुरूप अधिकारमुखी अवधारणामा उपलब्ध हानि तथा क्षति कोष लगायत जलवायु कोष तथा सुविधाका आधारमा सहायता परिचालन गर्ने व्यवस्था मिलाइएको छ। कुल गार्हस्थ्य उत्पादनमा सार्वजनिक ऋणको अनुपात 40% मुनि नै रहेको हुँदा सार्वजनिक ऋणको उपयोग उत्पादनमूलक क्षेत्रमा गर्ने व्यवस्था मिलाइएकोले यसले मुलुकको समृद्धिमा नै पुग्ने विश्वास लिएको छ। खास गरी यसमा सम्माननीय सभामुख महोदय, मान्यज्यूहरूले उठाउनु भएको कुरामा हामीले केही चिन्ता गर्नुपर्ने, केही सतर्क हुनुपर्ने अवश्य पनि छ। विकसित देशहरू जापान जस्तो देशमा 200% भन्दा बढी पनि छ जिडिपीको रेसियोमा चाहिँ ऋणहरू, तर हाम्रो अहिले केही कुनै बेला चाहिँ 62% पुगेको थियो र केही वर्षसम्म हामी चाहिँ 42%मा थियौँ भने आगामी वर्ष चाहिँ हामी 40%मा हुन्छौँ जिडिपीको।
तुलनामा। त्यसो गर्दा आगामी केही वर्षहरू यो चाहिँ बढ्ने देखिन्छ, किनभने कोभिड पछिको हामीले अर्थतन्त्रलाई लयमा लिनलाई पुनर्स्थापना गर्नको लागि केही ऋणहरू अवश्य पनि लिएका छौँ। त्यस क्रममा हाम्रो चाहिँ ग्रेस पिरियड पनि सकिएको छ र यो केही वर्षहरू आगामी केही वर्षहरूमा त्यसको चाहिँ 40-42% जाने, त्यसपछि बिस्तारै घटेर रेसियो त्यो चाहिँ कम हुन्छ हाम्रो जिडिपी तुलनामा। त्यो कुरा पनि म यहाँ राख्न चाहन्छु। अर्कोतिर चाहिँ हामी यसलाई बढीभन्दा बढी उत्पादनमूलक क्षेत्रमा, रोजगारी सिर्जना गर्ने क्षेत्रमा, समग्र अर्थतन्त्रलाई गतिशील बनाउने क्षेत्रमा नै हामीले ऋणलाई परिचालन गर्ने हामीले प्राथमिकता दिएका छौँ। त्यसैले यसमा अहिले नै धेरै चिन्ता गरिहाल्नुपर्ने कुरा छैन, तर सतर्क चाहिँ हुनुपर्छ। सरकारले लगानी प्रत्यक्ष वैदेशिक लगानी हुने थप वृद्धि र निजी क्षेत्रले परिचालन गर्ने लगानीको कारण थप रोजगारीका अवसर सिर्जना भई विदेश पलायन हुने युवालाई स्वदेश रोजगारी गर्ने वातावरण निर्माण हुने अपेक्षा बजेटले लिएको छ। उत्पादन र रोजगारमा योगदान गर्न सक्ने सम्भावना रहेका रुग्ण उद्योग तथा बन्द रहेका उद्योगलाई सार्वजनिक निजी साझेदारीमा सञ्चालन गर्ने व्यवस्था मिलाइएको छ। चुरेको उपल्लो तटीय क्षेत्र र क्षतिग्रस्त भूमि तथा नदी उकास जग्गाको संरक्षण तथा हरियाली वृद्धि गर्न संरक्षणका कार्यक्रमहरू प्रस्ताव गरिएको छ। साथै समग्र तराई मधेसको क्षेत्रको पानीको मुहानमा रहेको चुरे क्षेत्रको संरक्षण तथा स्वच्छ खानेपानी उपलब्ध गराउन सरकार प्रतिबद्ध रहेको विश्वास दिलाउन चाहन्छु। औषधीय प्रयोजनको लागि गाँजाको व्यावसायिक उत्पादन प्रवर्धन गर्ने तथा यसको गलत प्रयोगबाट हुने जोखिम नियन्त्रण गर्ने व्यवस्था सहितको कानुनी एवं नीतिगत व्यवस्था मिलाइनेछ। राजस्व परिचालनतर्फ सम्माननीय सभामुख महोदय, आगामी आर्थिक वर्ष राजस्व अनुमानलाई अझ बढी यथार्थ बनाउने प्रयासस्वरूप राजस्व अनुमान चालु आर्थिक वर्षभन्दा न्यून गरिएको छ। यहाँ चाहिँ बढी हो, महत्त्वाकांक्षी हो, कहाँ के गरियो भन्ने छ, यथार्थ होइन। चालु वर्षको भन्दा 3 करोड कम छ भन्दा यसमा सम्माननीयज्यू तथ्याङ्कले के बताउँछ भन्दा हाम्रो चालु वर्षमा 14 खर्ब 22 अर्ब राजस्वको चाहिँ लक्ष्य राखिएकोमा त्यसमध्ये केन्द्रमा 12 खर्ब 48 अर्ब रहने अनुमान गरिएको थियो भन्दा अहिले त्यसभन्दा 3 करोड कम भनेपछि यो त चालु एक वर्ष अगाडि नै अनुमान गरिएको कम भनेपछि यसै पनि कम भयो। यसमा कोही निजी क्षेत्रलाई दबाब पर्ने, यसमा कुनै भार पर्ने, बढी महत्त्वाकांक्षी भन्ने प्रश्नै होइन। किनभने हामी यही हलमा छौँ, मान्यहरूले चालु वर्षलाई हामी एकदम राम ठिक आयो, अनुमान ठिक भनेर समर्थन गरेर पास गर्ने मान्यहरूले अहिलेको 3 करोड कम रकमको लक्ष्यलाई बढी भयो भन्न सायद मिल्दैन कि, किनभने गत वर्ष 1.9% आर्थिक वृद्धि, यसपटक 3.9% आर्थिक वृद्धि, आगामी वर्ष 6% आर्थिक वृद्धिको लक्ष्य लिइराखेको छ। अर्थतन्त्र लयमा फर्केको सन्दर्भमा यो सही नै छ, वस्तुगत छ भन्ने मलाई लाग्छ। मूल्य अभिवृद्धि कर दिएका वस्तु र सेवाको सूची घटाउँदै लगिएको, सूचना प्रविधिको उपयोग वृद्धि, कर प्रणालीमा सुधार एवं छुट सहुलियत, व्यापार सहजीकरण, लगानी प्रवर्धन, करदाता शिक्षा एवं सचेतनामूलक कार्यक्रमको माध्यमबाट करको दायरा विस्तार हुने अपेक्षा राखिएको छ। सुर्तीजन्य र मदिराजन्य वस्तुमा अन्तशुल्क वृद्धि गरी अन्य देशसँग तुलनात्मक रूपमा समानता कायम गरिएको छ। हाल मदिरा, बियर र वाइनको बजार मूल्य छिमेकी सीमावर्ती बजारभन्दा बढी छ। हाम्रो अहिले भारतीय बजार हाम्रो बढी छ। हामी अध्ययन नै गरेका छौँ। अध्ययनबाटै यो हामी तथ्यकै आधारमा यो केही मात्रै यस वर्ष वृद्धि गरिएको छ। त्यो पनि अहिले छिमेकभन्दा छिमेकी बजारभन्दा बढी छ र चोरी सीमावर्ती बजारभन्दा बढी र चोरी पैठारीको सम्भावना बढ्ने भएकोले सो समेत विचार गरेर दरहरू निर्धारण गरिएको छ भने कार्बन उत्सर्जन घटाउने अन्तर्राष्ट्रिय प्रतिबद्धता अनुरूप पेट्रोलियम पदार्थ कोइलाको पैठारीमा हरित कर सुरुवात गरिएको छ। हामीले यसमा 1% दर लगाएर यो वर्षदेखि नयाँ हरित कर सुरु गरेका छौँ। करका दरमा समसामयिक बनाउन सामान्य रूपमा परिमार्जित थप गरिएको, गत वर्ष आलु, प्याज, स्याउ लगायत तरकारी एवं फलफुलमा मूल्य अभिवृद्धि कर लगाइएकोमा प्रशासनिक हिसाबले आयातमा मात्र मूल्य अभिवृद्धि कर लगाउन जटिल भएको र आन्तरिक उत्पादनमा मूल्य अभिवृद्धि कर लागेकोले आन्तरिक उत्पादनमा संरक्षण दिन मूल्य अभिवृद्धि कर हटाई आयातमा अग्रिम आयकर लिने व्यवस्था गरिएको हो। सम्माननीय सभामुख, यसमा चाहिँ प्रश्नहरू उठे। सैद्धान्तिक रूपले मूल्य अभिवृद्धि कर भनेको भ्याट भनेको जति जहाँ जहाँनिर चाहिँ कन्ज्युमरहरूले कन्ज्युम गर्छ त्यो ठाउँमा कति मूल्य अभिवृद्धि हुन्छ त्यसमा लाग्ने कर हो। हामी सबैलाई थाहा छ। केही पूर्व अर्थमन्त्रीहरूले पनि यसमा प्रश्न उठाउनु, मलाई आश्चर्य पनि लाग्यो कि त्यो चाहिँ भन्सार पोइन्टमा लगाइन्छ, अरूतिर लाग्दैन, त्यो प्रश्नै हुँदैन। किन जहाँ जहाँ कन्ज्युम गरिन्छ, जहाँ जहाँ उपभोग गरिन्छ त्यहाँ लाग्ने चिज हो। त्यसो गर्दा यसले बाहिरबाट आयात पैठारी गरिने मात्रै लगाइन्छ, त्यो पनि सत्य होइन। किनकि त्यो जहाँ अब हामी कालीमाटी थोक बजारमा आउला त्यही लाग्छ, त्यहाँदेखि रिटेलमा जाँदा त्यही पनि लाग्छ भन्दा त यो फेरि बाहिर भित्रको कसरी चिन्ने त? कालीमाटी थोक बजारमा आइसकेपछि अन्तिम यो बाहिरबाट आएको चिन्ने पनि हुँदैन। त्यसो गर्दा यसले चाहिँ हाम्रो उत्पादन, खास गरी कृषिजन्य उत्पादनमा केही अप्ठ्यारो पारेको थियो, निरुत्साहित गरेको थियो, त्यसैले हामीले हटाइएको छ। र त्यसलाई आयातलाई प्रतिस्थापन गर्ने, आफ्नो उत्पादन बढाउने यसले टेवा नै पुर्याउँछ एकातिर। अर्कोतिर चाहिँ आयातित खास गरी यो उसमा आइटमहरूमा अग्रिम आयकर 10% अग्रिम आयकर लिँदा 10% भन्सार बिन्दुमा अग्रिम आयकर लिएपछि स्वाभाविक रूपले आयातित आइटमहरू त महँगो हुन्छ र हाम्रो बजार संरक्षित हुन्छ, हाम्रो कृषि बजार संरक्षित हुन्छ भन्ने हो। यो सही नै छ भन्ने लाग्छ। स्पन्ज आइरनको भन्सार महसुल दर वृद्धि बिलेट आयातमा लाग्ने अन्तशुल्क हटाइएको सम्बन्धमा सम्मानित संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको मिति 2079 3/6 को निर्णय अनुसार अर्थ मन्त्रालयलाई निर्देशन प्राप्त भएका छन्। त्यस निर्देशनमा जे भनिएको छ हामी त्यही गरेका हौँ। त्यो निर्देशन सम्मानित संसद, त्यसको चाहिँ समितिले उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता समितिले गरेको निर्देशन अध्ययन व्यापक चाहिँ फिल्डमा गएर सबै उद्योगहरू दुवै प्रकारका उद्योगहरू गरेका आधारमा जे निर्देशन गरेको त्यही अनुसार गरेका छौँ। र यसमा जानकारीको लागि हामी आर्थिक विधेयकमा पक्का पनि छलफल गर्छौँ, तैपनि उठिसकेको हुनाले सामान्य सभामुख जानकारी म के बताउन चाहन्छु भने 2077-78 को आर्थिक वर्षमा यो सबैमा स्पन्ज आइरनमा, बिलेटमा र स्क्र्यापमा समान 5% भन्सार दर थियो, 5%को। त्यसपछि 79 80मा आउँदा के अरे 78 79मा आउँदा यो चाहिँ दुईवटा आइटममा जिरो गरियो, बिलेटमा 5% थियो भन्सार। त्यसपछि बनेको यो चाहिँ संसदीय धेरै हल्ला हल्ला संसदीय समिति त्यसको चाहिँ रिपोर्ट के भन्यो भने अहिले जे गरेका हामी त्यस खालको चाहिँ निर्देशन छन्। र त्यसमा अहिले चाहिँ हामी धेरै चलाएकै होइन, बिलेटको 5% थियो 77मा, अहिले पनि त्यही छ, गत वर्ष थियो, अहिले पनि त्यही छ भन्सार दर। अनि चाहिँ स्पन्ज आइरनमा जिरो थियो, गत वर्ष चालु वर्ष 1% लगाइएको थियो। निवर्तमान अर्थमन्त्रीले 1% भन्सार महसुल लगाउनु भएको थियो, त्यसमा अहिले 1.5 गरेर 2.5 गरिएको। र स्पन्जमा चाहिँ जिरो गरिएको 3-4 वर्ष अगाडिदेखि यसबाट 1% लगाइएको। के अरे स्क्र्यापमा चाहिँ 1%, स्पन्जमा 2.5% र बिलेटमा 5 पहिल्यैदेखि रहिआएको छ। भन्दा यसले चाहिँ सबै डन्डीको लागि र मेटेरियल हुन् र त्यसले चाहिँ तथ्य अध्ययन संसदीय समितिको निर्देशनको आधारमा एउटा लेभल प्लेइङ फिल्ड भन्छ, बराबर एउटा प्रतिस्पर्धी ग्राउन्ड बनाएको। यसमा चाहिँ कसैलाई काखा कसैलाई पाखा या कसैको अनुहार हेरेर गरेको भन्दा यो चाहिँ वस्तुगत छ। यसले सबै उद्योगहरूलाई प्रतिस्पर्धी बनाउँछ भन्ने नै लाग्छ। यसमा म के पनि जानकारी गराउँ, हामी अध्ययन गर्दा 18वटा स्पन्ज आइरन प्रयोग गर्ने चाहिँ उद्योगहरू रहेछन्। त्यसमध्ये 14वटा उद्योगहरूको दुईटै उद्योगहरू बिलेट ल्याएर पनि उत्पादन गर्दो रहेछ, स्पन्ज ल्याएर पनि उद्योग। किन यसो गर्नुहुन्छ भन्दा ठुला चाहिँ पूर्वाधारहरूमा क्वालिटी पुग्दैन, क्वालिटी गुणस्तरको लागि चाहिँ बिलेटबाट पनि छड उत्पादन गर्ने, स्पन्जबाट उत्पादन गर्ने भन्दा त त्यही 14 उद्योगलाई त यसले त फाइदा गर्यो। 14 चाहिँ आफ्नो स्पन्ज पनि छ, बिलेट पनि छ, कुनै नाफा घाटा कुरा होइन, दुईटै चाहिँ सहुलियत पाएको। त्यसैले धेरै विवादको विषय धेरै भन्दा पनि एउटा बरु एउटा चाहिँ प्रतिस्पर्धाको एउटा ग्राउन्ड बनेको छ भन्ने लागेको छ र सम्मानित समितिको चाहिँ निर्देशन पनि हामीले पालना गरेको तथ्यहरू पनि अध्ययनले पनि त्यही देखाउँछ र हामी त्यही पालना गरेको हो। राजस्व परामर्श समितिमा भएको छलफल विज्ञबाट गरिएको अध्ययनको निष्कर्ष निजी विद्युतीय सवारी साधनमा लाग्ने भन्सार महसुल अन्त शुल्कमा के वृद्धि गरिएको हो, 10% वृद्धि गरिएको छ। यसमा चाहिँ यहीँ हाउसमा पनि कतिले किन गरेको कि अहिले हामी हरित करतिर जाने, त्यसै गरी कार्बन उत्सर्जन घटाउने भने अर्कोतिर यता वृद्धि गर्ने भने फेरि केही मानिसहरूको होइन किन कम गरेको, अझ बढी गर्नु पर्थ्यो, केहीलाई प्रोत्साहन गरियो भन्ने जस्तो। त्यसैले सबैतिरबाट हेर्दा यो वस्तुगत नै भएको कुरा म यहाँ राख्न चाहन्छु। साबिक भन्सार ऐन नियमावली भएका व्यवस्थालाई समिति भन्सार महसुल ऐन आर्थिक ऐनकै अङ्गको रूपमा पेश गरेको छुट्टै भन्सार महसुल ऐन तर्जुमा गर्ने अन्तर्राष्ट्रिय अभ्यास छ। यसबाट भन्सार प्रशासन काम थप दक्षता अभिवृद्धि हुनेछ। भन्सार प्रशासन काम कार्य सहजता र प्रभावकारिता वृद्धि गर्ने उद्देश्यले भन्सार महसुल दर तोक्ने र हेरफेर गर्ने विषय समावेश गरी छुट्टै नयाँ भन्सार महसुल विधेयक पेश गरिएको छ। सम्माननीय सभामुख महोदय, म मोटामोटी रूपले माननीय सदस्यहरूको जिज्ञासाहरू, प्रश्नहरूलाई मैले सम्बोधन गर्ने कोसिस गरेँ र आर्थिक विधेयकमाथिको छलफलहरूमा पनि केही विषयहरू अवश्य राष्ट्रिय विषय छलफल हुने नै छन्। मैले यति कुरा राखेर बिदा हुन्छु। धन्यवाद।